नमस्ते जोजोलाप्पा, स्वागत छ तपाईँहरूलाई मेरो च्यानल जेनिस ब्लगमा। यो चाहिँ पार्ट 2 हो गाइस, किनकि पार्ट 1 चाहिँ डिलिट गरी पठाएको छु मैले हैन, यो चाहिँ पार्ट 2 हो। अन्त आजको ब्लगमा चाहिँ हामी चाहिँ खासै बहिनीलाई मैले दार्जिलिङ घुमाउन लगेको छु। के हुन्छ कसो हुन्छ है गाइस हेरिदिनुहोस् होला। पार्ट 1 चाहिँ डिलिट भएछ मिस्टेकली, त्यही कारणले यो चाहिँ पार्ट 2 हो। I hope you all will enjoy. Stay tune guys, love you all.
लो गाइस,
Guys यहाँ हेर्नुहोस्, यहाँको
तर सानो छ तर पनि क्युट छ माथिदेखि। अम्बो
पानी झरीमा चाहिँ दामी देख्छ यहाँ झर्ना चाहिँ गाइस हो। मेन रोड आउनु भयो भने चाहिँ यहाँनिर रोकेर तपाईँहरूले पनि फोटो खिच्नुहोस्, यहाँनिर पनि पौडी खेल्नुहोस्।
मेन रोड हो गाइस, मेन रोड। ए यस्तै छ भ्यू चाहिँ, जहाँ पनि यस्तै मात्रै।
फोन
के भन्छ भन्छ
अम्बो गाइस,
दिदी के डर।
हेलो
यहाँ पनि पाद्नु त कहाँ छोड्छ तपाईँ।
के साह्रो इन्सल्ट गरेको अर्कालाई।
ए गाइस माथिसम्म अम्बो आकाशबाट आकाश।
अम्बो
छ्यामा
यहाँ छ। के भयो गाइस, यहाँ त पुलिसले चेक पो गर्छ त हौ। खास त हामीले चाहिँ उहाँ तलसम्म चाहिँ लगाएको थियो हेलमेट हो।
के छ राम्रो हो। लु है छिटो हेलमेट लाउनु। यस्तो फगी भइरहेको रहेछ यहाँ तर।
यहाँ कहिले घाम लागेन हौ गाइस, तर कहिले लागेन क्या। सुन अब यस्तो राम्रो केटी आउँदा त अब दिन खोलिदिनुपर्छ नि होइन, जहिले पनि फगीहरूले मात्रै welcome गरेर बसिरहेको हुन्छ है यहाँ चाहिँ।
फगी भइरहेको।
Can you please hold this?
उयो के भन्छ त्यो हेलमेटमा पनि चस्मा लाउँछ?
लाउँछ है,
मलाई त चस्माहरूले कहिले सुहाएन, लाउँदिनँ नि त म।
राम्रो हुनुपर्छ नि त चस्माले, चस्माले सुहाउनु लागि राम्रो हुनुपर्छ क्या।
मेरो जुत्ता आज सफा छ गाइस, दिदीको भन्दा मेरो जुत्ता दामी छ है गाइस।
तर बाबु
तर मैले
ल गएँ गाइस, हेर्नु न छ्या फगिरहेछ तर के पनि छैन। मैले त
अब यहाँदेखि दार्जिलिङ कति किलोमिटर?
दार्जिलिङमै हो। लु अफ गर्दैन बोलेको गाइस, म चाहिँ जहिले पनि यो बाटो जान्छु हो, यहाँबाट गयो भने चाहिँ छिटो पुग्छ, उताबाट गयो भने चाहिँ हरेस हुन्छ।
ए त्यहाँनिर त उयोहरू जस्तो छ नि है, तामाङहरूको मन्दिरहरू जस्तै यस्तो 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 हल्लाउने दि,
यहाँ त हर्न पुरा बजाउनु पर्छ, साह्रो सानो पनि छ, गाडीहरू आउँदा गरेको हुन्छ, हर्न नबजाइकन के अन्त।
सानो छ नि त बाटो।
हेलो स्प्यारो बहिनी, 10वटा चराको नाम भन्नु बहिनी, म तँलाई जे भने त्यही किनिदिन्छु।
तिनवटा आम्मा, ल यो बाटो त मलाई अगाडि नै आएको जस्तो लाग्यो त।
आएको छ जस्तो ल मसँग। ल
तिनवटा त आम्मा, ट्राई ल।
ल
Parrot, pigeon, crow,
1 2 3
owl, sparrow,
4 5 6 अघि भनेको नि मैले 5 भयो,
अन्त पिकक,
6 7
क्रो।
ए भरि घरि घरि तेरो क्रो आएर भेट्छ भयो, जान्दैनस् तैँले।
त्यो तपाईँ भन्नु न तपाईँ।
म भन्दै म किन भन्नु, कुकुरले के अरे
झन्डै मऱ्यो नि।
भयो, भिडियो गर्नु लु गाइस, हामी आइपुग्यो यहाँनिर घुम। अब हामी चाहिँ जाने सिधै जानकी टेम्पल। अन्त हामी चाहिँ यता उयोपट्टि हेड पोस्ट अफिस भएर जान्छु, त्यतापट्टिबाट मतलब बाटो छ त्यो अस्ति तलनिर उकालो जाने बाटो छ, त्यहाँबाट जान्छु। So stay tuned. दामी रहेछ। भयो
रुकेर यत्रो रहेछ गाइस काम चाहिँ कि। आम्मामामामा,
फुटेर बहिनी।
पानी उडाइहाल्यो, हावाले उडाइहाल्यो।
त्यो चाहिँ होइन है, त्यो चाहिँ गनाएको होइन है।
उयो गनाएको यो
मैले लाउँछ त, मैले पादो कहिले गनाउँछ,
इन्जिन गनाएको, इन्जिन
मैले गनाएको पादो कहिले गनाउँछ लु भन्नु।
कहिले गनाउँदैन है,
गाइस मैले चाहिँ 5-6 वटा भए पनि गाडीलाई क्रस गरेँ, यहाँबाट पनि क्रस।
जे गरे
ए झन्डै
झन्डै लड्यो हौ।
फोन सार्दै थिएँ कि
अब यहाँबाट चाहिँ म निकाल्ने हो गाडी। तर यो सेकेन्ड सिटमा बस्नु है।
ल
त्यही त हो न, हान्दिनँ न दादा यिनीहरूलाई त भनेर ए मलाई खुट्टा खाइरहेको है।
क्या बिस्तारै गयो नि हौ भने नि हौ। यहाँ न मेरो भिडियो गर्ने तरिका सजिलो हुँदो रहेछ नि त। वा घाम लाग्यो गाइस, हाम्रो त के हो है, weather is pranking.
अन्त के गरेको यो मान्छेले? ल होइन यता र घुमायो त फेरि।
अब weather is pranking us guys.
अँ भर्खर जाडो हुँदै थियो
मैले स्वेटर ल्याएको छैन भनेर चाहिँ हो गाइस। उयोले
गाइस। मैले चस्मा लगाएको चाहिँ दुईटा फाइदा छ नि, राम्रो राम्रो केटाहरूलाई मजाले हेर्नु पाउँछु नि।
आ कस्तो राम्रो आम्मामा।
लदाख अरे हौ। जरा पास तू आ मेरे सीने में छुप जा मेरे। ओ बाई गाइस, अहिले चाहिँ यहाँ डाली आइपुगेँ। डाली भन्दा पनि बतासे। म त्यता गाडी निकालेँ है। अलिकति स्पिडै चलाउनु पर्छ यस्तोमा चाहिँ, किन केही जतिलाई पनि गाडी आउनु सक्छ, साइड हाल्नुपर्छ नि त। यो मान्छेहरू कहाँ हिँडेको यता न ऊ तिमीलाई नै
ल गाइस हामी अब यहाँ बतासे हेर्नु नि, बतासे।
हेर्नु न हौ, हेर्नु न। ट्रेन छ कस्तो छुट्टै राख्नु छ त। भिडियो गर्ने तरिका दामी छ त बहिनीको, कुममा राखिकन पाउँदैछ मान्छेले। मलाई अब यस्तो छाता किन्नु मन परिरहेको छ नि
अब यस्तो छाता त्यही भन्दै थियो, उयो हेर्नु छाता।
तर मलाई त्यस्तो फोल्ड गर्नेमा पाउँदैन त
अब हेलो केटीहरूको के के को थियो नि। वाउ
पाउँदैन त रहेछ।
यी बतासे यहाँबाट गएको थियो अस्ति हामी हो।
ल मैले त्यो त पेटमा हालेर पठाइदिएँ नि। गाई चाहिँ यो ऐनामा हेर्नु बहिनीको फोनमा। ला भैया पनि मस्किँदो रहेछ।
हेर्नुहोस् है गाइस, हातले देखायो भनेर हौ।
रुखै भन्नु मस्किने, यस्तो राम्रो केटीले मलाई पोइन्ट गर्यो भनेर होला है।
लुलो बसिरहेको थिएँ गएको थिएँ।
अन ठिकै उयो पनि आउँदैछ ट्रेन।
यस लु
गाई त्यसरी मेरो हाम्रो दार्जिलिङमा आएर यो बेङ्गोलीहरूले मुत्छ नि, मलाई साह्रो रिस उठ्छ हौ र। मुत्दै रहेछु पर मरिपट्टि बेला ओइ भन्दैछु मैले।
बाटोमा पो त गाई सबै हुँदैन त्यस्तो।
अन्त त गाई हेर्नु ट्रेन। बाटो उठेछ है,
यस
अर्को पनि रहेछ।
आइफोन छ त हो, आइफोन छ त हो।
बाई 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 गर्दैछ, मलाई बाई गरेको उसले, तर
हजुर
मलाई बाई गरेको होला नि त।
तपाईँलाई गरेको
के गरेको बहिनी
टुरिस्ट अरे, टुरिस्ट।
यो?
अब छ्या म यस्तो ठुल्ठुलो बसमा हिँड्नु कि मन पर्दैन हौ। बसहरूतिर कहिले हिँड्नु नपरोस् भयो भने एरोप्लेन होइन। अन्त अब म एयर होस्टेस भएर एरोप्लेनमा फर्स्टमा ट्रेनिङ गर्दा पनि लाने रहेछ। यस मेरो साथ
कस्तो डर हुन्छ होला है उड्दाखेरि चाहिँ। अब सानो गाडी फेरि ट्रेन
त्यही त अब लिकबाट लाँदै रहेछ गाइस।
अनि यहाँ सामान झर्छ होला हौ अन्त।
वाउ गाइस यता के भयो, यतातिर कता के हो यता?
के हो नि अब हेर्नु, देखाइदिनु न आफूलाई थाहा। डाली है गाइस, डाली हामी भएको ठाउँ चाहिँ अहिले चाहिँ। This is called Dali. Where we do live. अब पनि फोनहरू भित्रपट्टि पोलहरूतिर ठोकला। यहाँबाट चाहिँ एक्सिडेन्ट भएको हो गाइस हिजो अस्ति है।
आपा आमा यहाँ तपाईँको ए अस्ति तपाईँलाई हरेको थियो नि, अन्त कहाँ हो त्यो चाहिँ?
यहाँनिर होइन है, त्यो झरेको अरे यहाँबाट। त्यो त पर अप्पामा अप्पामा
आपा आमा हौ।
ए आप्पा भयो।
आमा भयो गाइस, हामीले कतिवटा क्रस गर्दैछ हामी गाइस।
यस्तो चाहिँ साह्रो खुसी लाग्छ हौ गाइस, म त यस्तो चाहिँ खुसी लाग्छ। हेर
गाडी मात्रै बेसी देखाउनु हुँदैन।
देखाउँदै
ल
गाइस भयो।
भयो।
Trust is a dangerous game अरे and I am a player. म त प्लेयर हो है ट्रस्टको, किनकि म मान्छेहरू छिटै सजिलोसँग ट्रस्ट गरी पठाउँछु। ल हौ, यता लानु पर्ने थियो। देखाइ
लु हामी गाइस स्टेसन आइपुगे।
यो चाहिँ one of the oldest station है दार्जिलिङको।
ओ साँच्ची त है, ओल्डेस्ट है।
यहाँ
यहीँ हाम्रो यो बारेमा स्कुलमा पढेको थिएँ क्लास 10मा।
लु भन्छ एक दुई यसको बारेमा।
ला थाहा छैन नि, म नेपालीमा फेरि साह्रै ब्रेनी थिएँ हो, नेपालीमा पढेको subject and I was so weak in Nepali guys होइन।
ए पढेर के गरी
मलाई मन पनि पर्दैन नेपाली सब्जेक्ट, छोडौँ भनेर सोचेको थिएँ कि, तर 12मा 11 12 त कम्पलसरी अरे इङ्ग्लिस र नेपाली त है।
नेपालीले त कहाँ साथ छोड्छ, पढ्न सक्दैन हो त नानी।
होइन मलाई साह्रो लाग्छ, सबसे साह्रो बुढो अरू म सरै भए पनि बुढो म्याथ
त्यही अनि अब इङ्ग्लिस बोल्नु आउँदैन, लेख्नु आउँछ, नेपाली बोल्नु आउँछ, लेख्नु आउँदैन।
त्यही हो रहेछ प्रब्लम चाहिँ।
हो
हामी गाइस उकालो जान्छु अब हामी
यता जान्छ नि त टेम्पल रन चाहिँ, ए टेम्पल रन पऱ्यो।
टेम्पल रन यताबाट जान्छ नि त। हो गाइस टेम्पल रन पनि छ है दार्जिलिङमा।
को त ठिकेको नि भइहाल्यो।
सो गाइस हामी यहाँ
म गाइस तपाईँहरूलाई हाम्रो पोस्ट अफिस पनि देखाउँछु है दार्जिलिङको, हेर्नुहोस् ल एकछिनबाट पज गर्दा पनि हुन्छ।
Japanese temple.
Guys श्रुति होला कि खास सुर्ती लेखिरहेको छ, यता दिव्या लेखिरहेको छ, यो श्रुति हो खास त कि सुर्ती भएछ हौ? सुर्ती भयो।
Yes,
guys हाम्रो पोस्ट अफिस दार्जिलिङको हेड अफिस है यहाँ छ, यहाँ हो। यता हेर्नु सक्नुहुन्छ।
यो this one guys
आज चाहिँ पोस्ट अफिस बन्द हो, ईदको उसले गर्दा बन्द भएको यो डल्लै हाम्रो बाबा हेलो आया यहाँ दिँदैन जापानिज।
आज क्लोज छ, ईदको छुट्टी, holiday, all this is post.
गाइस मैले चाहिँ 3 महिना ड्युटी गरेको यहाँ दार्जिलिङमा होइन, त्यति बेला चाहिँ यो बाटो यस्तो हिँड्नु पर्थ्यो अब ड्युटी गर्नु लागि। अन्त रुम पनि मैले
यो उकालो जान्छ रुम।
मेरी भिल्ला के थियो, मेरी भिल्ला चाहिँ परबाट छ त उकालो त।
ए ए ए एउटा एउटा रहेछ नि त।
तँ बसिस् मेरी भिल्लाको छ?
यस 3-4 दिन।
मेरी भिल्लामा छ रुम बसेको थिएँ त्यति बेला लिएर। अन्त यो बाटो कतै हिँड्नु पर्दैन अब। ओ भुइँ राम राम। अब गाइस यहाँबाट चाहिँ सर्किट हाउस जान्छ, पुरानो सर्किट हाउस। अनि यहाँ माथि चाहिँ छ नि हाम्रो दार्जिलिङको यो चाहिँ होटेल, ए होटेल कि के भन्छ, होटेलै होटेल हो, अहिले चल्दैन।
एउटा ल पुरानो
पुरानो हो होइन, अहिले चल्दैन हो। अन्त एकदमै यहाँ चाहिँ हन्टेड हाउस भन्छ अरे गाइस, यहाँ तर्साउँछ अरे पुरा। अस्ति दार्जिलिङमा थियो उयसमा हालिरहेको थियो हो, मैले यहाँ ड्युटी गर्दा मलाई पनि कतिजनाले भनेको होइन, पुरा तर्साउँछ अरे त्यहाँ चाहिँ। एक दिन म र तैँले बस्नु जाउँ भनेको त्यहाँ।
चाचा होला तपाईँ एक्लै जानु।
गाइस अब जापानिज टेम्पल चाहिँ यहाँ उकालो जान्छ,
के गरौँ चाहिँ एउटा जान्थ्यो है
यहाँ उकालो जान्छ जापानिज टेम्पल। हामी बाटो छिरिसकेको छौँ हो, तपाईँलाई अब एकछिनमा भेट्छु हामी।
गाइस। त्यसले चाहिँ बाटो बिर्सेको जस्तो गर्दैछ।
हो कि होइन भयो, डाउट भयो गाइस मलाई हो, तर हो जस्तो पनि लाग्यो हाम्रो जापानिज। ए हो हो हो, आज पुरा मान्छे भिड रहेछ, मैले थाहा भयो गाडीबाटै।
ल
अब स्कुटी पो कहाँ राख्नु? ए आइपुग्यो है गाइस, हामी जापानिज टेम्पल हेर्नुहोस् तपाईँले। ला स्कुटी कहाँ राख्नु भयो नि? यतै अन्त आम्बो पुरा रहेछ। ऊ माथि राख्छु, ऊ माथि राख्छु
गाइस देखेँ देखेँ मैले
यहाँ राख्नु जग्गा छ हौ नि। ए रहेछ रहेछ। हुन्छ गाइस, म पहिला स्कुटी थन्काउँछु ल। यहाँ रहेछ, म चाहिँ पछाडि खोजेको खोजेको।
यहाँ हाल्ने क्या गले नि आम्बो
Okay, we are in Japanese couple.
भुत जस्तो होला।
लु, we are in Japanese temple guys.
ल है गाइस, के गर्नु आज यस्तो मन दुख्यो कि मलाई, चार्जै छैन फोनमा है।
यस जापानिज टेम्पल चाहिँ यस्तो रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँले। Okay, please do not sit, नबस्नु अरे, घुमे घुमे गर्नु अरे। हाम्रो बहिनी यता हेरिदिउँ न हौ, सोल्टिनी फर्स्ट सुट हुँदो रहेछ। दामी दामी कासको यति नै हो, किनकि हेर्नु न हौ मलाई यस्तो मन दुख्यो कि चार्जै छैन रहेछ, 13% 12 मात्रै भएर हाल्दैछ हौ। अब चाहिँ म नि पावर ब्याङ्क पनि किन्छु एउटा, प्लस स्यामसङ S25 phone यो एक्सचेन्ज गरेँ किन साह्रो भयो। क्यामेरा पनि त्यति साह्रो मलाई राम्रो लाग्दैन यसको। बहिनी प्लिज काइन्डली होल्ड this, मलाई पनि भिडियोमा देखाइदिएन।
वाउ।
तेरो नानी यहाँ रहेछ, किन छोडेको यसरी? नानी छैन रहेछ। वाउ, यहाँबाट यस्तो दामी रहेछ, मैले भिडियो बनाइदिनु पछाडि। खै कस्तो नभएको हुने बेला। ओके हाई तमिन, हेर्नुहोस् न यस्तो छ हाम्रो चाहिँ जापानिज टेम्पल। जापान नजानु पाए पनि जापानिज टेम्पल त आउनु पायो नि त है। जापान जाने औकात छैन, तर जापानिज टेम्पल जाने औकात त छ नि त। बहिनी त लिफ्टतिर बसेको चढेको?
लिफ्ट तपाईँ गरे चढेर अन्त सिलगढीमा हो, सिलगढीमा चढेँ।
अँ अनि रिङ्गटो लाग्छ मलाई। चढिस्? डर लाग्छ म त, रिङ्गट चल्छ लिफ्टतिर, सिँढी जस्तो।
ए होइन, ट्याप्पै हुने के हो त्यो चाहिँ? त्यो झन् ट्याप त्यस्तोमा चाहिँ तपाईँ अस्ति चढ्यो होइन, म चाहिँ यस्तो गरेर गर्नेमा चाहिँ
त्यो चढेँ, त्यसमा पनि चढेँ। लिफ्ट र एलिभेटर के के भन्छ थाहै छैन।
सिँढी म त जान्दिनँ।
खिच्दै
प्लिज। दिदीले चाहिँ क्यामेरा चलाउनु आउँदैन होला है गाइस। जाँदैछ जाँदैछ। ए फ्यामिलीको रहेछ नि त, अलिक छेउमा जाँदा हुन्थेन। सो गाइस अब यहाँबाट भ्यू दामी देख्दैछ आकाश। ओइ को
गाइस यहाँनिर यतिको फोटो
खै देखाउनु त,
हो गया तो thank you. एक ही ऐसे और एक लेते तो अच्छा रहता।
अलिक छेउबाट खिचिदिनु न हुँदैन?
ये सब नहीं आते हैं उधर, ये सब तो नहीं दिखाई नहीं आ रहा है। थोड़ा सा गाइस पुरा मन दुख्यो, चार्ज सकिन आँट्यो हाम्रो, के गर्नु?
8 मात्रै छ
8 मा 7 भयो होला, रड्डी भयो कसम गाइस। लु आरआइपी my phone, ल चार्जै छैन, सक्यो गाइस, भक्कु चलाइदियो मैले त फोन चाहिँ।
दिदी हो, त्यहाँबाट यता खिच्यो भने दामी निस्किन्छ होला, मैले खिच्दिनँ त, दिनु मेरो क्याप।
अब कस्तो चाहिँ हुन्छ होला भन्नुहोस् न गाइस। अब घुम्नु आइरहेको छ यस्तो दामी जग्गा होइन, फोनै चार्ज सकिन आँट्यो, फोनले गिभअप गरिदिन्छ, कस्तो चाहिँ हुन्छ होला भन्नुहोस् न। यस्तो फिलिङ्स चाहिँ नि वर्णन गर्नु सक्दिनँ म, वर्णनै गर्नु सक्दिनँ मैले। के सोचेर आएको थिएँ चार्ज भनेपछि त्यो दोकानमा चार्जै भएको थिएन सायद नि मेरो फोन।
तपाईँको 63तिर गरेको 53 भइरहेको थियो पछि त।
अँ हो त्यही हो गाइस,
घन्टा पनि खै कुनि के होला हौ।
त्यो अब जति फोनले साथ देऊला त्यति बेलासम्म।
भेटौँला अग्लो भेटौँला।
ओके गाइस, गयो है हामी चाहिँ जापानिज टेम्पलबाट।
त्यो बाटोमा हावामा भिडियो गर्नु लाग्यो नि त दिदीले कि, त्यहाँदेखि त्यो पुरा क्यामेरा अन भइरहेको।
के को हावा हौ, पानी पो त।
यहाँ खिचिदिनु न भनेको
गाइस अब फोटोहरू पनि यति साह्रो छिटो छिटो खिच्दैछु है बहिनी हामीले, चार्ज सकिन आँटेर चाहिँ टोइलेट जाने, टोइलेट एट कार पार्किङमै।
त्यो जान कि नजाउँ ल।
ल जाउँ ल, अब फर्क्यौँ ल, पिसाब आइरहेको थियो नि त मलाई। ल गाइस हामी यहाँबाट फर्केको, अब कति बेला भिडियो अन गर्छ हामीलाई थाहै छैन हो। अनि जापानबाट चाहिँ हामी फर्किसकेको छौँ, अब हामी इन्डियातिर छिर्छौँ,
यहाँ त जापानको मान्छेहरू मात्रै रहेछ गाइस, हामी मात्रै छ इन्डियन।
इन्डिया छिर्दैछौँ हामी। सो गेट वेल सुन भन्नु नि त्यसको यहाँ हेर्नुहोस् नि, होइन भ्यागुता मात्रै देखाएको मैले। यो भ्यागुताको अनुहार चाहिँ मेरो बहिनीसँग म्याच गर्दो रहेछ कि। ओके गाइज, यहाँनिर गान्धी रोडमा चाहिँ दादा हेलो भनिदिनु न।
हेलो।
दादा दिदी हेलो भनिदिनु। दादा दिदीलाई चाहिँ मैले पहिल्यैदेखि चिनेको, अनि यहाँ चार्ज हालिरहेको छु फोन, बल्ल बल्ल 100 भयो। अब चाहिँ हामी निस्केको, पानी पर्ने हेर्नुहोस् यहाँ अब घाम लाग्छ घरि पानी पर्छ, के गर्नु यस्तो छ जिन्दगी।
लु गाइस, हामी कहाँ गएको नि?
सोनादा साइड
सोनादा साइड गएको।
यहाँनिर तेल पनि एउटा मात्रै छ, अब तेल हाल्नुपर्छ होइन, फुल तेल हालेर चाहिँ जाने हो हामी चाहिँ सोनादा साइड।
लु गाइस, हामी यहाँ मोना उयो डालीको उयो आइ के पो मोनास्ट्री आए पुगे।
तेल हालिकन आएको गाइस हामी चाहिँ
त्यसलाई किन आएको गाइस हामी चाहिँ
यता आएको घुम्न आएको थियो, अब फर्केको। अब चाहिँ हामी जान्छौँ चित्रे, त्यो चिया खाने जग्गा।
यतासम्म चाहिँ आइपुगेको थियो हामी।
रक्सी क्या रक्सी गाइस, रक्सी।
रक्सी खान्छ, दुधको चिया त साह्रै दामी पाउँछ गाइस, तर त्यहाँ भ्यू पनि अस्ति त्यति त उयो भएको छैन होला, अब अहिले देखाउने छौँ guys. Stay tuned guys, please follow us.
Follow me guys, follow me. आज के गाडी रहेछ
लु गाइस, हामी आइपुग्नु आँटे
कहाँ भन्छ लु,
चित्रे
कति नम्बर भन्छ?
13 नम्बर स्टोरमा जानुपर्छ। So we get beautiful, wonderful, wonderful, wonderful.
है
हजुर, tasty tea, cool tea, bubble tea, everything.
टेस्टी पनि
झन् दामी टी पाउँछ त्यो चाहिँ भनौँ न, टेस्टी। अब
ए यसले खुट्टा च्यातेको देखेर आऊ म त
होइन गाइस, अब दिदीले मलाई काबु पारेको छ यसमा खुट्टा
उयो पनि जानुपर्छ होला है।
तल बोलाउँदैछ, मनमा आइज भन्दैछ। शिव भगवान् हेर्नु दिनु हुँदैन होला यो पाल त, अस्ति हेरेको थिएँ।
घरिघरि चलाइ हामी आएको छौँ, अब 13 नम्बरमा जान्छौँ। यहाँ चाहिँ तपाईँले शिव भगवान् देख्न सक्नुहुन्छ यहाँबाट टेलिस्कोपबाट है। 50 रुपियाँ हो एकजनाको। हामी म चाहिँ यहाँ 13 नम्बरमा डेली चिया खान्छु, आज पनि खान्छु, चिया खान आएको भन्यो।
लु गाइस, यहाँ हेर्नुहोस् न, यहाँ उयो लगाएको रहेछ कि ड्रेस लाउ जुमै हुँदैन रहेछ, रातो
भइगयो।
भेना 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 हो। Just kidding guys.
जानु दुइटा चिया भनेर आइज यहाँ बसिरह। एकछिन यहाँ बसिरहेको छु हामी चाहिँ, यो बनाएरै भएन र पनि एकछिन हामी चाहिँ भ्यू हेरेर बसिरहेको छु हो। एकछिन बसेको नि त, त्यहाँदेखि हामी निस्किन्छौँ यहाँबाट चाहिँ। अथवा मेरो पनि अनुहारमा पुरा घाउहरू निस्क्यो हौ, नजर लाग्यो क्या। यसो हेर्नुहोस्। लु गाइस, हामी चाहिँ अरू बेला नि ऊ माथि देखा त, माथि बसेर चिया खाएर हेर्थेँ मात्रै हो, तर आज हामी जाँदैछौँ।
यहाँसम्म त आएको थियौँ।
मलाई पनि थाहा छैन के छ भनेर है। यो चाहिँ किन चाहिँ यस्तो भएको, पैसा हालिदिन्छ हो कसैले यहाँ?
भ्यू छ गाइस, भ्यू केही छैन अरू, नेचर। वाउ,
नाकढोरी दिदी यहाँ चाहिँ दामी लेखेको रहेछ, म त आएको थिइनँ। उयसले बिचले क्या ए उहाँ बस्ने जग्गा छैन, चढेर पस्नुपर्ने रहेछ।
चढेर पसौँ न, छिटिनु न दिदी।
नो एन्ट्री लेखेको जग्गामा एन्ट्री गर्दैन, रुल्स तोड्न परेगा।
ओ माया
पछि भिडियो गर्दैन, म यहाँनिर चढ्छु।
गरिरहेको छु। अच्छा, त्यति छोड्नु चाहिँ भिडियो गर्नुपर्छ।
ले त म गर्छु भिडियो पनि, तैँले जाँदैनस् नि त। गाइस लुक, यो चाहिँ नयाँ रोड हो है गाइस, बनाउँदै सबै रिङ गरेर छ त मलाई त। ए अलि थौनु भन्दैछ मैले।
हेर्नुहोस् गाइस। ओके
हेर्नु तपाईँ स्कुटी लिएको भए यहाँ पुग्थेछ।
आउँथ्यो कि दिँदैन होला नि स्कुटी।
दिन्छ भन्यो नि त्यो अङ्कल अघि।
लु गाइस रिल्स बनाउन आएको पो त हामी यहाँ, अरू केमा होइन।
रिस उठ्यो दिन्छ। ओ माया न।
यहाँनिर भ्यूहरू गाइस भने पाद्ने वाला त पाद देता है, कभी सोचा है सुनने वाले पे क्या बीतता होगा भनेको थिएँ कि उयो दादा त हाँसेर मऱ्यो। यहाँबाट एकछिन बाँदर हुनुपर्छ फेरि हामी उफ्रेर जानु पनि त, उफ्रेर जाँदा लोकल बाँदर क्या गाइस, लोकल बाँदर। खोइ लड्छ पनि त्यहाँ बाँच्न। ओके गाइस हामीले चाहिँ आज चाहिँ पुरा रिल्स पनि हालेको छु है, हेरिदिनु भयो तपाईँले, हेरिदिनु भयो, ल हेरिदिनु होस्, किन हेरिदिनु भयो? मेरो बहिनीले चाहिँ भ्लग गर्दैछ, त्यहाँ इन्भिजिबल फोन छ त्यहाँ देख्दैन।
गाइस मेरो पनि च्यानल छ, iPhone. Hi guys, welcome to my channel.
And it's me Jenny and दिदी भन्ने हो तेरै हो। गाइस अब चाहिँ हामीले खाँदैछौँ यो है, आउँदैछ। अनि अब चाहिँ हामी चाहिँ घर निस्किने,
यहाँबाट चाहिँ अब हामी ट्याप्पै भएर निस्किन्छ है।
भोक पो लाग्यो त है, एउटा त भेट्यो भेट्नु। अब त्यो हातको उयो छोटो भएन ठिक। ओके गाइस हामीले दुईजना यसको चाहिँ मेरो डार्क पर्पल यसको अलिक लाइट पर्पल छ। हामी चाहिँ अब गएको माथि एकछिन खाजा खानुपर्छ। अब गाइस खाजा क्या खाजा केटा स्टाइलमा हिँड्दैछ हाम्रो बहिनी चाहिँ, आफूलाई आफूलाई केटा जस्तो लागेको छ होला कि, ए खतरा केटा जस्तो देख्छ पछाडि हेर्नु। ओके गाइस अहिले चाहिँ छ हामी एकदम जानी मानी जग्गा बिग बजार दार्जिलिङ। वासरुम आएको त बन्द रहेछ, अहिले एकछिनबाट खोल्छ अरे, 4 मिनट छ हो।
It's cleaning time अरे। म यो गेम खेलौँ।
सो खेल्छ पैसा छ भने खेल, बुढी भएको के खेल्छस्? गनायो त गनायो गाइस, टोयलेट चाहिँ हामी बिग बजारको टोयलेट चाहिँ गनायो, साह्रो खराब गनायो। अक्ता ओके फेरि आँखा। अब चाहिँ हामी घर जाँदैछु, फर्केको हामी चाहिँ गल्यो, आज दिनभरि गल्यो घुमेर।